भनेको ग्यास त यो ल्याउने जाली यहाँ धेरै हालिदियो, त्यो माथि नापेर हालिदियो, त्यति मात्रै फरक हो।
यस्तो बनाएको थियो कि।
तल खास ग्याप हुँदै गर्दाखेरि उहाँहरूलाई थाहा नभएको भाषा अर्को एउटा प्लास्टिक टाइपको चिज राखेको रहेछ कि त्यो तल चाहिँ के भन्छ?
सर अनि यो टमाटरलाई सपोर्ट चाहिन्छ होला नि त होइन?
सपोर्ट चाहिन्छ यहाँ छ नि, यो बिच चाहिँ कि तल त्यो साटो
ए अँ।
त्यसैमा
चाहिँ तार लाउने, अनि तारबाट फेरि यता तार लगाएर त्यहाँ
ए अँ। अनि ए
तार छड राखेर त्यसैमा यस्तो
जोड्दा हुन्छ कि।
यो मल्चिङ गरेपछि खास के हुन्छ?
गराइदिएको थियो कि
मल्चिङ गरिसकेपछि अब यसमा झार पनि उम्रिने भएन, अब चिस्यान कायम रहने भयो होइन।
झारहरू उम्रिन्न? ए अँ।
खाद्य तत्त्व बाहिर जाने भएन।
त्यसपछि अब यसको तापक्रम पनि नियन्त्रण हुने गर्छ।
कति हुनु है सुन्तला? आम्मा, फलिसक्यो रहेछ है।
फलिसक्यो सर।
यो कहिले खान मिल्छ सर यो?
यसलाई अब ऊ त गरिहाल्यो यार, यसमा त औँसाले अन्डा पारिसक्यो होला कि,
के चाहिँ केले अन्डा पार्यो अरे?
भित्र औँसाले कि अन्डा पारिसक्यो होला यो।
किरा? किन कसरी थाहा हुन्छ यो यस्तो फेरि?
यो थाहा हुन्न क्या सर, त्यही समस्या हो क्या। यो भोलि पर्सि झर्छ, झर्दाखेरि चिरेर हेर्दाखेरि त्यहाँभित्र एक छ अहिले, पछि लार्भा देखिन्छ कि सर, म्यागट देखिन्छ।
ए अँ। ए अँ। ए ए ऊ यो यहाँनिर हेर्नु त, यो के हो यो?
कुन सर?
ऊ यो
ओए ल हेर्नुहोस्, स्टिङ बग हो सर, साइट्रस स्टिङ्क बग भन्छौँ सर यसलाई, साइट्रस स्टिङ्क बग।
के हो यो? हँ, के भन्छ म अरे? यो नेपालीमा भन्नु न यार, अङ्ग्रेजीमा त कहाँ बुझिन्छ त नि यो हामीले।
ए सुजन सर, पतेरो हो क्या सर, अब नेपालीमा त्यो, नेपालीमा पतेरो बुझ्नुहोस्।
पतेरो? ए अँ।
यताको खै
साइट्रस स्टिङ्क बग भनेर।
ए पतेरो भनेको यही हो, त्यो बहुत गनाउँछ।
पतेरो थरी थरीका हुन्छन्, यो चाहिँ यो सुन्तलामा र कागतीमा लाग्ने पतेरो हो क्या, साइट्रस त्यही भएर भनेको हो।
ए अँ। ए त्यही भएर यसलाई साइट्रस। ए ठिक, त्यो चाहिँ बुझ्छु मैले। अब यसलाई के गर्ने हो त?
यो त मस्तै रहेछ त सर, यो त
यो त
औषधि छर्किने,
हान्न पऱ्यो नि त, झोलमल तिन हानिदिनु पऱ्यो कि
नेपालीमा त्यसलाई चाहिँ
हुन्छ
है,
पतेरो भनेर भन्छ।
बनाउनु सिकाइएको छ।
जता पनि रहेछ झोलमल तिन हान्न पऱ्यो कि एक लाख।
झोलमोल तिर हान्नु पऱ्यो सर है।
एक हान्दा के हुन्छ?
एक चाहिँ थाहा ऊ हो सर।
झोलमोल तिर हान्ने। के देख्नुभयो यो चाहिँ?
यो सर यो पात हेर्नु न, जाली जस्तो गराइदिएको छ नि, ट्रान्सप्यारेन्ट भएछ नि त, यो हेरेर थाहा पाइन्छ किरा आइसक्यो बारीमा भनेर।
अँ ट्रान्सप्यारेन्ट जस्तो भएछ है यो त। अँ ए बारीमा किरा फैलिसक्यो भनेर।
किरा आइसक्यो होइन। अनि यो यसो अलिकति चेतेर हेर्नु हो भने यहाँभित्र, अब यहाँभित्र चाहिँ लार्भाहरू यहाँ छिरेर हुन्छन्, किराहरू छिरेर हुन्छन्, देखिन्छन् कि।
अब यसको ए अँ
अहिले यहाँ हगेको देखिरहेको छ यसमा होइन, फिसेसहरू देखिरहेको छ यो हगेको होइन।
एउटा च्याप्नुहोस् त। ए अँ।
यो स्टिम बोरर हो कि सर, यो स्टिम बोररले गरेको असर हो यो।
ए
यही नेचरको अर्को फौजी किराले पनि यस्तै यस्तै असर देखाउँछ।
यसलाई अब के यी मकैलाई पनि कीटनाशक केही छर्नुपर्छ है?
पर्छ नि सर, पर्छ।
ए
सबभन्दा इनिसियल युज भनेको त्यो झोलमल तिन छ नि हामीसँग, हो सबभन्दा सुरुवातमा त्यही प्रयोग गर्ने।
हजुर अँ। अँ
अब त्यसले नियन्त्रणमा भएन भने त्यसपछि फर्दर कीटनाशक चाहिँ।
अरू ट्रिटमेन्ट। ल
यो त धेरै सानो छ, राइडरहरूलाई चाहिँ धेरै सजिलो छ।
यो चाहिँ हाम्रो नैटोलाको ग्राउन्ड।
टाइगर भन्दा ट्राई गर्ला फेरि।
कति मजा आयो यसलाई, कति रमाइलो यसलाई।
यस्तै त नि भ्लगरहरूले होइन अलिकति राम्रो गरेर बोल्नु पर्यो।
ल उठ
बाघ हो बाघ।
आ गरेछ।
छ कि बिरालोले यसरी उठाउँदाखेरि
यसरी त हो नि यसलाई उ गर्ने। यसको आमाले पनि त यस्तै गरी उठाउँछ नि होइन? यस्तैमा ट्याप्पै समातेर चुरुक्कै उचाल्छ होइन यसरी।
यहाँ पकेर हिँडिहाल्छ कि
ओहो गरुङ्गो छ यार।
यहाँबाट उचाल्नु पऱ्यो नि, अलि तलबाट माथिबाट गराएपछि त्यसलाई पनि दुख्छ नि त।
यो चाहिँ अकबरे खुर्सानी हाम्रो। ल मल्चिङ प्लास्टिक सहित। अब तपाईँहरूलाई म यहाँ टमाटर देखाउँछु। यस्तो मजाले फल्या ल हेर्नु त, यसरी फल्छ टमाटर। यी यस्तो फल्छ, यी यस्तो फल्छ। ल यहाँनिर अर्को के चिज छ भन्दाखेरि काँक्रो। यी काँक्रो पनि यसरी फल्छ। कत्रो ठुलो डाख्लासितको है। अँ यो चाहिँ हाम्रो अकबरे खुर्सानी। ल लटरम्मै फल्छ अब यसमा चाहिँ। कस्तो राम्रो भएर रहेछ।
मेरो त आफै पग्लिन्छ घामले पनि।
घामले पनि पग्लिन्छ है।
मेरो फेना भयो कि यो त अलिकति सर्न हाल्ने जाने।
युरिया मल ल
यो बारीमा मल पुर्याउन सक्दैनन्, यो बारीवाला मान्छे चाहिँ मधेसतिर छन्, अर्कैले गरिदिने हो कि।
यस्तो छ। हजुर विकास यो हो नि है, हामीले के विकास विकास भनिरहौँ है।
कृषि क्रान्ति भन्न चाहिँ यसलाई चाहिँ मिल्छ ल।
कस्तो कस्तो डाख्रासितको हुँदो रहेछ है कालैवाला।
फल्न फुलिसकेको
अँ फुलिसकेको छ। यो त डेन्जर फल्छ होला। हजुर
तपाईँले आज बल्ल तिनचोटिको एप्रोचमा आज बल्ल चाहिँ सँगै भइयो।
अनि
ठिक हो, एकदम राम्रो रहेछ ल।
बा डेन्जर रहेछ।
यो बिचको काउली चाहिँ फल्छ कि यो लाउनलाई मात्रै हो?
फल्छ किन नफल्ने?
ऊ पारीको के हो, खुर्सानी हो कि टमाटर?
फल्छ होला।
खुर्सानी।
दुईवटा मान्छे
एकदम भाइचेका तलाई तलाई
दुईवटा भाँचे, भाँचियो कि भाँचियो? ल यो चाहिँ कागज
मर्दै लाएर
मलाई चाहिँ मतलब
दाइ, कागती यसरी खान सक्नुहुन्छ तपाईँ?
खेले एक बलमै आउट भइगयो, के को कटाउने
बोक्रा होइन कागती चाहिँ खाइदियो।
के त अब यस्तो।
खास गरी यो जय सर, यो सुन्तला रोप्या बारीमा मकै रोप्नु ठिक कि नठिक?
नठिक, मकै रोप्नु चाहिँ बेठिक एकदम।
नट बेठिक। कसरी?
यो मकै चाहिँ यसरी ठुल्ठुलो हाइटी हुन्छ, अनि सुन्तला भनेको सन लभिङ प्लान्ट हो कि, अनि यसले के सन लभिङ प्लान्ट हो, घाम मन पराउँछ, 8 घन्टा घाम दिन्छ कि दैनिक।
सन लभिङ, ए घाम मनपर्छ यसलाई। ए अँ
अनि तपाईँको चाहिँ अब यो सुन्तला हाइटी हुँदै गर्दाखेरि यसको घाम चाहिँ सेकिदिन्छ कि, यो सुन्तला र यो मकै हाइटी हुँदै गर्दाखेरि बढ्दै जाँदाखेरि, त्यही भएर मकै लाउन हुन्न, लहरे बाली लाउन हुन्न होइन बगैँचा।
ए अँ ए अनि अघि क्यानोपी एरिया के भन्दै हुनुहुन्थ्यो नि?
यो जोताइ चाहिँ पटक्कै भएन, कृषकहरूलाई आइडिया छैन। बगैँचाको आयु घट्यो कि, घटाउने हो कि यसरी बगैँचाको जुन अझै दीर्घकालीन जान्थ्यो नि त्यसको आयु घट्छ कि यसरी।
ए किन सर जोत्दाखेरि त्यो जरा ऊ हुन्छ भनेर?
यो तपाईँ एटलिस्ट पनि यो तपाईँको क्यानोपी एरिया छ नि, यो पातको क्यानोपी एरिया छ नि, हो कम्तीमा पनि यतिसम्म चाहिँ जोत्नु हुन्न कि तलसम्म सुन्तलाले, त्यतिसम्म जरा फैलिएको हुन्छ।
अँ अँ ठिक
साना साना जराहरूले चाहिँ न्युट्रिएन्ट लिन्छन्, ठुलो जराले सपोर्टलाई मात्रै काम गर्ने हो।
सही हो। ल
त्यो प्राविधिक के अरे कृषि प्राविधिक हिसाबले होला मैले देखेको चाहिँ उयो लाइटर चाहिँ राख्नै हुन्न,
लाइटर, ए लाइटर, ए लाइटर, अँ यसरी यो लुकाएर
त्यो चाहिँ लाइटर राख्नै हुन्न।
यो त काम लाग्छ।
यो भित्र लाइटर चाहिँ यो त बोल्न सक्छ नि त होइन?
यसले त यो रुखै चल्न सक्छ नि त भोलि होला त हो क्या।
आफै बोल्यो भने त बोलिहाल्यो नि त्यो, भ्याट्टै पड्क्यो भने।
पसिनाले हानेर पसिनाले हानेर के
यसलाई फेरि के भयो असिनाले? यो भनेको अहिलेको मल्चिङ कि पुरानो?
जस्तो लाग्नु यो पोहोरको मल्चिङ अहिले लगाउनु भएको थियो, अहिलेको त रहेछ।
ए
यो अहिले लगाउँदाखेरि अब कसरी राख्नु हो त्यही कारणले अब पोहोरको कार्यक्रममा ल्याएर बिछाउनु भएको रहेछ, अहिले लगाउनु भएको।
अहिलेको मल्चिङ रहेछ सर यो। ए प्लास्टिकै ऊ भइसकेको थियो होला कि एक वर्षमा त।
अँ।
हो यसको पनि
मेरो घरमा नि एउटा चाहिँ पोहोरको मल्चिङ थियो, यसरी लागेको थियो।
यहाँ फोटो खिच्नुहोस् होइन, यहाँ हेर्नुहोस् किरा छ भित्र।
यो के हो? यो किरा छ? ए अँ
ल हेर्नुहोस् टेक्नोलोजी देशी जुगाड यहाँ दुलको छ सर।
ए किरा यसभित्र कसरी गयो? ए अँ
यसको साइन्स भनौँ तपाईँले, यो तपाईँको यसमा क्युलियर भन्ने हुन्छ क्या, क्युलियर भन्ने हुन्छ, यसमा ल्युर भन्छौँ हामीले।
अँ भनेको यसमा लिक्विड।
होइन होइन, यो कपासमा के, यहाँ कपास हेर्नु हो त्यो भित्र होइन होइन, यहाँ क्युलियर भन्ने हुन्छ।
ए यहाँभित्र कपास रहेछ त। अँ अँ यो खाना भनेर यो त्यहाँ जान्छ। अँ
त्यसले के हुन्छ भन्दाखेरि मोही पासो टाइपको हो कि, फिमेलको गन्ध आउँछ कि यहाँबाट,
ए
धुने उठाउने
यो फ्रुट
ए
यतापट्टि मोबाइल त
फ्लाईलाई फिमेलको गन्ध आउने हो कि यहाँबाट।
ए यो मेल ऊहरू त्यहाँ जाने हो।
अनि मेलहरू चाहिँ यहाँ फिमेल छ मेटिङको लागि भनेर उडेर आउँछन्, तर यहाँ उसँगै के हुन्छ भन्दाखेरि चाहिँ यहाँ दबाई पनि हुन्छ कि, विषादी पनि हुन्छ।
ए अँ ए अँ ए अँ
यहाँभित्रबाट छिर्छन्, यहाँबाट जान्छन्, मेटिङको लागि जान्छन्, बाहिर निक्लिन पाउनु, के अरे रिङ्गाएर यहाँ पानीमा झरेर मऱ्यो कि।
ए अँ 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 ए ए अनि यहाँ फेरि फिमेल फेरि जान्दैनन्?
फिमेल जान्न सर, यो फिमेलको गन्ध हो, मेल एट्र्याक्ट हुन्छ कि, फसाएको कि पासो ट्र्याप।
ए ए ए सही सही। ए ल खतरा। यी काँक्रो त यस्तो फल्दो रहेछ है, खत्रै रहेछ त। अनि काँक्रो चाहिँ
ल हेर्नुहोस्, त्यो कारणले यो किरामा पनि यस्तो फसाउँछन् जस्तै
किरा त जम्मा भइसकेको छ है। हो जमाना खराब छ।
फ्रुट फ्लाई भन्छ यसलाई जमाना।
ऊ त्यो के हो त्यसो ऊ लगाएको सबै सेतो भएर रहेछ। के बोडी अरे सर? ए यो त खान मिल्छ नि होला त यो त। हजुर
सुन्तलासँग यो बेस्ट हुन्छ कि लाउनलाई,
ए
पहिलाको जग्गा भने कहाँ हुनुहुन्छ?
यो खान मिल्छ कि मिल्दैन?
यो नखानु के
उसको धानी
हो है।
हाल्यो होला कि होइन, बरु
ए हो ऊ ड्रागन फ्रुट पनि रहेछ।
हजुर।
यस्तो गजबको काँक्रा छ ल हेर्नु त। आम्मा ल खत्रै। ल एभोकाडो पनि रहेछ यहाँनिर पनि।
है
यस्तो गजब।
त्यो खानु धेरै नखानुहोस् दाजु।
आरु पनि खत्रै पाकेको रहेछ होइन, खान मिल्ने, कपालमा पुस्न मिल्छ दाइ।
धेरै खानु।
भाग्यमानीले टिपेपछि फेरि यस्तो पर्छ।
कोही हो? ए ल गजबको आरु रहेछ, हल्का काँचो काँचो भयो नि, भयङ्कर मिठो रहेछ। आरु बोक्रा रहेछ है। यो कुरिलो हो दाइ? कुरिलो हो? ए धनियाँ फुल हो। ए कस्तो मिठो बसाउँदो रहेछ नि त। तपाईँहरूले भेटाउनु भयो। ऊ त्यहाँ त्यहाँ पनि रहेछ पखाउनु।
निर्मला
ल म ऊ यहाँ पनि देखेँ एउटा।
भन्नु।
ओहो कति रहेछ। ल खै दाइ ल्याउनु त मलाई पनि एउटा ल्याउनु। कस्तो गजबको रहेछ नि त यो त।
यो त बढी गलेको रहेछ यार, मिठो रहेछ।
गुलियो।
झुप्पै छ क्या सर?
यो बढी गलेछ, सबै तान्दा पस्नु भयो।
विपिन सर भेटाउनु छ कि यहाँ झुप्पै छ कि?
कुकुरले नटिप भइरह।
कता यता?
कस्तो राम्रो, कति गुलियो क्या।
त्यही जम्मै
यो जम्मै हान्ने हो।
कति सजिलो भयो खाना हेर्नु न।
अनि टोक्नै परेन क्या, यो जिब्रो नभएकोले नि खान मिल्यो क्या।
अनि यो धेरै पाकेपछि नि ऊ हुँदो रहेछ।
गुलियो हुँदो रहेछ नि त।
11-12 हजारको बेच्छु।
ए रसी त बनाउनु भएन?
11-12 हजारको बेच्नुभयो।
अघि बनाइदिएछ।
ए रसी हुन्छ क्या दाइ तपाईँ
उता यता।
गएछ।
ए तपाईँ उता।
कस्तो गलेको छ।
ए।
सिलम भनेको त्यो ऊ कालो कालो दाना अचार खाने। ए महँगो बसाउँछ होइन।
महँगो बसाउँछ है त, महँगो।
अनि यो त, यो फेरि के हो त? यो यो
त्यो झन् महँगो बसाउँछ।
यो यो निकोलस भुसाल हो। हजुर निकोलस भुसाल। बाख्रालाई दबाई हुन्छ नि होइन? बाख्रालाई होइन मान्छेलाई पनि दबाई हुन्छ।
बाह्रलाई चिसो
ए तपाईँले खानुहुन्न? खानुपर्छ यो कहिलेकाहीँ। किन?
अर्को खान्छ नि।
यो यो
यस्तो खानुहुन्छ होला।
यसको बनाएर स्योर बनाएर
कहिलेकाहीँ होइन, यो पनि तपाईँको चाहिँ अलि कहिलेकाहीँ बढी रिस उठ्ने अलि ऊ भयो भने शान्त हुनुलाई यो चाहिँ ठिकै हुन्छ।
कुखुरा पनि कसले खान्छ?
बाख्रालाई फेरि खुवाउनुहुन्छ?
त्यो बाख्राहरूलाई चाहिँ पुस माघमा
पुस माघमा चिसो भयो भने गर्मी गराउँछ यसले।
चिसो चिसो भयो
ए ए
खुवाउने।
क्या तपाईँलाई?
खानु भएन भन्नु छोडिदिएको हो कि नखाएको हो त हजुरले?
जलेसर खाँदाखेरि बिहाल गरा
बिहाल गरेर त्यसमै छोडिदिएको हो कि
त्यहाँदेखिबाट नछुनी।
नछुने होइन, बर्बाद हो।
खुर्सानीको दाना कस्तो हुन्छ?
भैँस्याउ
यसको जरो खाने हो क्या।
ए हो, भुइँ
अहिले त अब यो अहिले पानी भरियो होला, नत्र यहीँ भर्खरै देखिन्छ यसो कोतार्दाखेरि।
यो चैत वैशाख यस्तो गर्मी खाना यति दामी हुन्छ।
के भैँस्याउ?
अँ भैँस्याउ यस्तो मिठो हुन्छ।
अहिले त अब यो पानी बढिसक्यो होला, पानी परेको भएर यो पलाइसकेछ, नत्र त्यो
ए यहाँ छ त। ए यो त,
यता तल काँडा हुन्छ
होइन,
यो त यहाँ।
क्या,
त्यो होइन, यहाँ यो
ए ए
तल मुनि हुन्छ क्या।
हो, यो डल्लो हो क्या, यो हो त्यस्तो खाने हो क्या यो खाने।
ए एउटा निकाल्नु न त। ए यो चाहिँ खाने,
तर गलेसी मिठो हुँदो रहेछ कि
गुलियो त गुलियो छ त।